बीपीको मेलमिलाप नीतिकै जगमा वर्तमान परिवर्तन सम्भव भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सबै निर्वाचन तोकिएकै समयमा पूरा हुने गृहमन्त्री बालकृष्ण खाँडको दावी। एमसीसी विरुद्ध आइतबार 22 दलले विरोध प्रदर्शन गर्ने। माओवादी महाधिवेशनमा ल्यापटप र प्रिन्टर चोरी। हनुमान ढोका क्षेत्रभित्रको मल्लकालीन शिलालेख तोडफोड। ऐन विपरीत सरुवा गरेको भन्दै गोकर्णेश्वरका 3 प्राध्यापकहरूको उजुरी। म्याग्दीमा हिउँमा परेर बेपत्ता भएकाको स्थानीयद्वारा खोजी कार्य सुरु। चन्द्रागिरीको टिकट बुकिङमा 30% छुट। कृषि क्षेत्रको विकास गरेर देशलाई आत्मनिर्भर बनाउनु पर्नेमा अर्थमन्त्री जनार्दन शर्माको जोड। पुनर्निर्माणको नाममा विश्व सम्पदामाथि चर्को अतिक्रमण। हलमा चलचित्र कठपुतली। नेपाली बक्स अफिसलाई चलायमान बनाउने अपेक्षा। अभिनेत्री रेखा थापाको विवाहको चर्चा फेरि। नाकाबन्दी लगाए सम्बन्ध पुरै विच्छेद हुने अमेरिकालाई रुसको चेतावनी। भारतको बिहारसहित 22 राज्यमा ओमिक्रोन भेरिएन्ट फैलियो। र फुटबलर जोआओको घरमा चोरी, श्रीमतीलाई जोगाउन खोज्दा आफू घाइते। दर्शक महानुभावहरू नमस्कार। समाचारपाटी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। बीपीको मेलमिलाप नीतिकै जगमा वर्तमान परिवर्तन सम्भव रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई शीर्षकमा रहेको यो जानकारीबाट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय एकता तथा मेलमिलाप नीतिकै जगमा लोकतन्त्र बहाली हुँदै आएकोले राजनैतिक परिवर्तन सम्भव भएको बताउनु भएको छ। 46औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री समेत रहनुभएका देउवाले बीपी कोइरालाको उक्त नीतिको जगमा वर्तमान परिवर्तन सम्भव भएको बताउनु भएको हो। कांग्रेसका संस्थापक बीपी कोइराला, गणेशमान सिंह लगायतका नेताहरूको त्याग, सङ्घर्ष र योगदानप्रति उच्च सम्मान प्रकट गर्दै उहाँले 2033 पुस 16 गते आजकै दिन बीपी कोइराला, गणेशमान सिंह लगायतका हाम्रा श्रेय नेताहरूले राष्ट्रिय एकता र मेलमिलापको नीतिले निर्वासित जीवन त्याग गरेर स्वदेश फर्कनु भएको स्मरण गराउनुभयो। उहाँको राष्ट्रिय एकता तथा मेलमिलापको नीतिकै जगमा लोकतन्त्र बहाली हुँदै आएको राजनैतिक परिवर्तन सम्भव भएको हो। आजको दिन हाम्रा नेताहरूको त्याग, सङ्घर्ष र योगदानको उच्च सम्मान प्रकट गर्छु, उहाँले लेख्नु भएको छ। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा आज कांग्रेसको भातृ एवं शुभेच्छुक संस्थाले देशभर विभिन्न कार्यक्रमको आयोजना गरेको थियो। गृहमन्त्री बालकृष्ण खाँडले सबै तहको निर्वाचन तोकिएकै मितिमा सकिने बताउनु भएको छ। पोखरामा पत्रकारसँग कुराकानी गर्दै उहाँले निर्वाचनको मितिभित्र शान्तिपूर्ण ढङ्गबाट बस्ने र सक्ने बताउनु भएको हो। सबै निर्वाचनहरू समयमा नै सम्पन्न हुन्छ, सरकारले शान्ति सुरक्षा प्रदान गर्नेछ। उहाँले भन्नुभयो, स्वतन्त्र र भयमुक्त वातावरणमा जनताले मत दिएका र विश्वास पाएका प्रतिनिधि छनौट हुनेछन्। उहाँले समय भने तोक्नु भएन। निर्वाचन आयोगले वैशाखमा स्थानीय सरकारको निर्वाचन गर्न सरकारलाई प्रस्ताव गरेको छ। अघिल्लो पटकको पहिलो स्थानीय निर्वाचन 31 वैशाख 2074मा भएको थियो। खानले त्यही मितिलाई लक्षित गर्दै समयभित्रै निर्वाचन गर्ने बताउनु भएको हो। उहाँले मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी संसदमा पास गर्ने दावी गर्नुभएको छ। नेपाली सरकारले नै प्रस्ताव गरेको परियोजना भएकाले पनि यसलाई पास गरेर जानुको विकल्प नभएको उहाँको भनाइ छ। एमसीसी कुनै सौन्य परियोजना होइन, देशको भौतिक विकासका लागि हो। जलविद्युतको ट्रान्समिसन र सडक विस्तारका लागि यो परियोजना आएको हो, उहाँले थप्नुभयो। यसका लागि हामीले रकम तिर्नुपर्ने छैन, अनुदान हो। यसलाई नेपालीले सही सदुपयोग गर्नुपर्छ, त्यसैले यो अगाडि बढ्नुपर्छ। एमसीसी पास गर्नका लागि सबै पार्टीको सहमति पाउने पनि उहाँले विश्वास व्यक्त गर्नुभयो। नेकपा क्रान्तिकारी माओवादी लगायतका 22 राजनैतिक दल तथा संघ संगठनहरूले एमसीसी सम्झौता संसदको कार्यसूची बन्न नदिन आगामी आइतबार माइती घरमा मण्डलामा व्यापक विरोध प्रदर्शन गर्ने भएका छन्। 22 राजनैतिक दलका तर्फबाट नेकपा क्रान्तिकारीका नेता समेत रहेका सीपी गजुरेलले शुक्रबार विज्ञप्ति जारी गर्दै पुस 18 गते बस्ने संसद बैठकमा एमसीसी संसदको कार्यसूची पार्नका लागि अमेरिकाले दबाब दिइरहेकाले त्यसलाई रोक्न प्रदर्शनको आयोजना गरिएको बताएका हुन्। उनले आइतबार दिउँसो 12 बजे माइतीघर मण्डलामा हुने प्रदर्शनमा आम जनतालाई आउन समेत आग्रह गरेका छन्। नेपालका देशभक्त शक्तिहरू र नेपाली जनताको निरन्तर विरोध एवं सङ्घर्षका कारण एमसीसी सम्झौता संसदमा अनुमोदन गर्ने योजनाले मूर्त रूप लिन नसके पनि अमेरिकाले नेपाल सरकार र पार्टीबीच दबाब दिने काम निरन्तर जारी राखेको बताएका छन्। यो क्रम पुस 18 गतेको संसद बैठकमा पनि जारी रहने भएकाले राष्ट्रघाती एमसीसी सम्झौता संसदको कार्यविधि कार्यसूची बन्न नदिन 22 राजनैतिक दल संगठनद्वारा विरोध प्रदर्शनको आयोजना गरिएको छ। 22 दलका तर्फबाट जारी विज्ञप्तिमा उल्लेख गरिएको हो। नेकपा माओवादीको जारी आठौं महाधिवेशन स्थलबाट ल्यापटप र प्रिन्टर चोरी भएपछि प्रवेशमा कडाई गरिएको छ। कमलादी स्थित प्रज्ञा भवनमा जारी महाधिवेशनको मिडिया सेन्टरमा राखिएको ल्यापटप र प्रिन्टर चोरी भएको प्रचार विभाग प्रमुख गोविन्द आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार मिडिया सेन्टरबाट ल्यापटप र प्रिन्टर चोरी भएकाले प्रवेशमा कडाई गरिएको छ। फोटो पत्रकार बाहेकका पत्रकारलाई समेत प्रवेशमा कडाई गरिएको छ। प्रवेशमा प्रेस संयोजक आचार्यका अनुसार साँझ 5 बजे मात्र मिडिया सेन्टरमा प्रवेश दिन आचार्यले आग्रह गरेको जनाइएको हो। महाधिवेशन स्थलमा सीसीटीभी भए पनि बन्द रहेको र शुक्रबारबाट भने सीसीटीभी खुला राखिएको जनाइएको छ। अज्ञात समूहले हनुमान ढोका क्षेत्रभित्र राखिएको मल्लकालीन शिलालेख तोडफोड गरेको छ। बिहिबार कृष्ण मन्दिर बाहिर राखिएको प्रताप मल्लकालीन शिलालेख तोडफोड भएको हनुमान ढोकाका दरबार हेरचाह अड्डाका प्रमुख सन्दीप खनालले जानकारी दिनुभयो। उहाँका अनुसार सो अभिलेख राजा प्रताप मल्लको समयमा अर्थात् विक्रम सम्वत 1705मा राखिएको हो। अभिलेख तोडफोड भएको जानकारी पाएपछि त्यसका सबै टुक्राहरू सङ्कलन गरेर हेरचाह अड्डामा सुरक्षित राखिएको खनालले जानकारी दिनुभयो। अभिलेख तोडफोड बारेमा भने महानगरीय प्रहरी वृत्त हनुमान ढोका र पुरातत्व विभागलाई जानकारी गराइसकिएको हेरचाह अड्डाले जनाएको छ। हेरचाह अड्डाले सो अभिलेखको टुक्रालाई जोडेर पहिलेको अवस्थामा ल्याउनको लागि विज्ञसँग छलफल गरिरहेको बताएको छ। गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेले नगर क्षेत्रका 3 सामुदायिक विद्यालयहरूका सहयोगी माध्यमिक विद्यालय सुन्ताखान माध्यमिक विद्यालय र बाल सुधार माविका प्रधानाध्यापकलाई शिक्षा ऐन र स्थानीय सरकार सञ्चालन ऐन विपरीत बर्खास्त गरेको पाइएको छ। सरुवाका नाममा चालिसेले 3वटै विद्यालयका प्रधानाध्यापकहरू क्रमशः झलक अधिकारी सुन्ताखान मावि, त्यसैगरी निर्माण नेउपाने सहयोगी मावि र हिमराज घिमिरे बाल सुधार माविका प्रधानाध्यापकलाई सरुवाको नाममा बर्खास्त गरेको हो। केही समय अगाडि नगरस्तरीय बैठकमा दरबन्दी मिलान गर्दा कनिष्ठलाई मात्र पदस्थापना गर्ने, एउटै विषयको 2 जना शिक्षक भए पनि जुनियर शिक्षकलाई अन्यत्र पदस्थापना गर्ने र प्राध्यापकलाई नचलाउने मापदण्ड बनाएपछि सो विपरीतमा चालिसेले प्रधानाध्यापकलाई नै बर्खास्त गरेको सरुवा परेका प्राध्यापकहरूले बताएका छन्। पश्चिम म्याग्दीको धौलागिरी गाउँपालिका गुर्जामा हिउँमा परेर बेपत्ता भएका पश्चिम म्याग्दीको धौलागिरी गाउँपालिका 1 गुर्जामा हिउँमा परेर बेपत्ता भएका एक व्यक्तिको स्थानीयले खोजी कार्य सुरु गरेका छन्। बुधबार वर्षासँगै परेको बाक्लो हिमपातमा परेर बेपत्ता भएका गुर्जाका 50 वर्षका रामबहादुर छन्त्यालको आज बिहानबाट खोजी कार्य सुरु गरिएको धौलागिरी गाउँपालिकाले जनाएको छ। बिहिबार नेपाली सेनाको टोलीले हेलिकप्टर मार्फत गुर्जा गाउँबाट लगेर गएको 4 जनाको स्थानीयवासीको टोलीले खोजी कार्य थालेको धौलागिरी गाउँपालिकाका उपाध्यक्ष रेशम थन्त्यालले जानकारी दिनुभयो। गुर्जाको सुकेलट्टे भन्ने ठाउँमा हिउँ परेका र त्यहाँ 50 वर्षका छन्त्याल बेपत्ता भएको हुन सक्ने स्थानीयले बताएका छन्। बाक्लो हिमपातका कारण मानव बस्ती भन्दा धेरै टाढाको जंगलमा रहेको भेडीगोठमा बस्दै आएका गुर्जाका जगदेवी छन्त्याल, बुद्धि छन्त्याल र लालबहादुर विक हिउँमा फसेर अल्पत्र परेका थिए। उनीहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट खाद्यान्न सामग्रीसहित स्थानीयवासीलाई समेत लगेर सुरक्षित ठाउँमा राखिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। हिउँ पहिरोमा परेर छन्त्याल बेपत्ता भएको हुन सक्ने अनुमान गरिएको छ भने झण्डै 4-5 फिटसम्म हिउँ जमेको बताइएको छ। वर्षा र हिमपातले गुर्जा जोड्ने पदमार्ग, विद्युतीय र मोबाइल सेवा समेत बन्द भएको छ। छिमेकी वडा लुलाङबाट गुर्जा गाउँ पुग्नका लागि पुरै एक दिनको पैदल यात्रा गर्नुपर्छ। पैदल हिँडेर घटनास्थलमा पुग्न नसकिने भएपछि उद्धार तथा बेपत्ताको खोजी गर्न हेलिकप्टर बोलाइएको धौलागिरी गाउँपालिकाका उपाध्यक्ष छन्त्यालले बताउनुभयो। आइएमई पेले जाडो मौसमलाई लक्षित गर्दै आइएमई पे मोबाइल वालेट मार्फत चन्द्रगिरी टिकट बुकिङमा फ्ल्याट 30% क्यासब्याकको अफर सार्वजनिक गरेको छ। यो अफर चन्द्रगिरी टिकटहरूमा मात्र मान्य हुने कम्पनीले जनाएको छ। क्यासब्याकको अवधि गएको बुधबारदेखि भोलिसम्म रहने जनाइएको छ। त्यही अफर आइएमई पे एपबाट खरिद गरिएको टिकटमा मात्र मान्यता हुनेछ।
अर्थमन्त्री जनार्दन शर्माले कृषि क्षेत्रको विकास गरेर देशलाई आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिनुभएको छ। अर्थमन्त्री शर्माले किसान भूमि, नेपालको हावापानी र जलस्रोतको अन्तर्सम्बन्धलाई व्यवस्थित गर्नका लागि मात्रै र देशको विकास र उन्नत सम्भव भएको भन्दै त्यसको लागि कृषि क्षेत्रलाई परिचालित गरेर अगाडि बढ्नुको विकल्प नरहेको स्पष्ट पार्नु भएको हो। शुक्रबार काठमाडौँमा आयोजित नेपाल कृषि सहकारी केन्द्रको 14औं वार्षिक साधारण सभामा बोल्दै उहाँले कृषि क्षेत्रलाई व्यवस्थित, संगठित र परिचालित गरेर देशको अर्थतन्त्र निर्माणका लागि सरकारले विशेष लगानी गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। अर्थमन्त्री शर्माले किसानलाई संगठित गरेर कृषि क्षेत्रको विकासका लागि लगानी बढाउन पनि सहकारीहरूलाई समेत सचेत गराउनुभयो। उहाँले त्यसका लागि सरकारले समेत विशेष ध्यान दिने आश्वासन दिनुभयो। अर्थमन्त्री शर्माले भन्नुभयो, हाम्रो किसान, हाम्रो भूमि, हाम्रो हावापानी र जलस्रोतको अन्तर्सम्बन्धलाई व्यवस्थित गरेर परिचालन गर्दा मात्रै हाम्रो देशको विकास र उन्नति हुने भएकाले देश निर्माणका लागि किसानको महत्त्वपूर्ण भूमिका रहेको छ। यसका लागि अझ माथि उठ्नुपर्ने आवश्यकता छ। हाम्रो बारीमा बाँझो हुँदा हामी आयातित वस्तुहरू खाइरहेका छौँ। उत्पादन मुख्य अर्थतन्त्र निर्माणका लागि हाम्रो मुख्य माध्यम भनेको कृषि हो, त्यसैले यसलाई सङ्गठित गर्नपर्छ, उहाँको भनाइ छ। 2072 सालको विनाशकारी भूकम्पबाट क्षति पुगेको स्वयम्भूस्थित कर्मराज महावीरको पुनर्निर्माण सुरुदेखि नै विवादित बन्यो। महानगरपालिकासँगको साँठगाँठ गरेर पहिलेभन्दा धेरै भूभागमा भवन बनाइएको, संवेदनशील स्वयम्भू डाँडामा कंक्रिटको संरचना बनाएको जस्तो कारणले विवाद भएको हो। सर्वसाधारणले नदेख्ने गरी जस्ता पाताले बेरेर यसको पुनर्निर्माणको काम सकियो अनि 13 वैशाख 2078मा सो क्षेत्रमा सांसद जीवनराम श्रेष्ठले महाविहारको उद्घाटन गरे। यो मात्रै होइन, शम्भु डाँडामाथि बनेको अरू निजी सम्पदामाथि पनि प्रश्नै प्रश्न छ। यसको कारण हो ती संरचनाले स्वयम्भूको सुरक्षामा उत्पन्न गरेको खतरा। पटक पटक पहिरो गएको र समय समयमा गरिएका अध्ययनहरूले स्वयम्भूको संवेदनशीलतालाई ध्यानमा राख्दै माथि बनेका निजी घर र संरचनाहरू हटाउन सुझाव दिएका छन्, तर त्यहाँ उल्टो नयाँ नयाँ संरचनाहरू थपिएका छन्। गत हप्ता रिलिज भएको नेपाली चलचित्र चोरीफुरीले बक्स अफिसमा खराब सुरुवात गरेपछि धेरैको ध्यान शुक्रबार रिलिज भएको चलचित्र कठपुतलीमा छ। भीमसेन लामाको निर्देशन र पृथ्वी राणाको निर्माणमा तयार भएको यो चलचित्रले बक्स अफिसमा आशा जगाउने धेरैको अपेक्षा रहेको छ। चलचित्रको शुक्रबारको बुकिङ हेर्दा चलचित्रले केही मात्रामा आशा जगाएको देख्न सकिन्छ। मल्टिप्लेक्स पनि यो चलचित्रलाई राम्रै सो उपलब्ध गराएका छन्। बुधबार आयोजना भएको प्रिमियरमा सञ्चारकर्मी र चलचित्रकर्मीबाट राम्रो प्रतिक्रिया पाएको हरहर चलचित्रमा मिथिला शर्मा, कर्मा उषा रजक, ध्रुव कोइराला, शिल्पा मास्क लगायतका कलाकारको अभिनय छ। निर्माता राणाका अनुसार चलचित्रलाई 2.5 करोड भन्दा बढीको बजेटमा तयार पारिएको हो। यो चलचित्रले नेपाली बक्स अफिसबाट लगानी मात्र सुरक्षित गर्नका लागि 6 करोड भन्दा बढीको कमाई गर्नुपर्ने हुन्छ। अभिनेत्री रेखा थापालाई निर्माता छविराज ओझासँग वैवाहिक जीवनबाट अलग भएपछि सोधिने प्रश्न हुन्छ, अब बिहे कहिले गर्नुहुन्छ? रेखा र छवि एक दशक लामो वैवाहिक जीवनबाट अलग भएपछि रेखा चाभेलको मित्र पार्कको अपार्टमेन्टमा बस्दै आएकी छन्। करिब 2 दशकदेखि नेपाल चलचित्र क्षेत्रमा सक्रिय रेखाले एक दशक त एकछत्र राज नै गरेकी थिइन्। त्यतिबेला रेखाको प्रेम सम्बन्धको चर्चा विभिन्न अभिनेतासँग भयो। जति धेरै रेखाको प्रेमको चर्चा भयो, त्यति नै उनको अभिनेताहरूसँग बोलचाल बन्द भएको खबर पनि सार्वजनिक भयो। विराज भट्ट, निखिल उप्रेती, आर्यन सिग्देलसँग रेखाको सम्बन्ध लामो समय बिग्रियो। विराजसँग त अहिले पनि रेखाको सम्बन्ध सुमधुर छैन। अब फेरि रेखाको बिहेको चर्चा सुरु भएको छ। आगामी वर्ष आफूले विवाह गर्ने रेखाले बताउन थालेकी छन्। हुन त रेखाले बिहा चाँडै गर्छु भनेर जवाफ दिएको यो पहिलो पटक भने होइन। रेखाले राम्रो केटा भेटेको खण्डमा आफूले विवाह अर्को वर्षमा गर्ने पुरानै जवाफ दिँदै आएकी छन्। यसले कतै रेखा थापा प्रेममा त छैनन् भन्ने खबरहरू पनि आउन थालेका छन्। तर यसअघि पनि रेखाले बारम्बार बिहेको वर्ष घोषणा गरेर टारेकी थिइन्। यसैले पनि यसपटक पनि रेखाको यो जवाब बारम्बार सोधिने प्रश्नबाट बच्नका लागि त होइन भन्ने आकलन गर्न सकिन्छ। रुसले युक्रेनको विषयलाई लिएर नयाँ नाकाबन्दी लगाए अमेरिकासँगको सम्बन्ध पुरै विच्छेद हुने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भएको टेलिफोनको कुराकानीमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशमाथि नयाँ नाकाबन्दी लगाए सम्बन्ध पुरै विच्छेद हुने बताउनु भएको हो। 50 मिनट लामो टेलिफोन संवादमा अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनमाथि आक्रमण भएमा अमेरिका र उसका सहयात्री देशहरूले निर्णायक जवाब दिने बताउनु भएको थियो। युक्रेनको पूर्वी सीमा क्षेत्रमा रुसले 1 लाख भन्दा धेरै सेना तैनात गरेपछि रुस र अमेरिका सहित पश्चिमी देशहरूबीच तनाव बढेको छ। रुसले भने युक्रेनमाथि आक्रमण गर्ने कुनै योजना नरहेको भन्दै आफ्नो भूमि रक्षाका लागि युक्रेनको सिमानामा सेना तैनात गरेको तर्क गर्दै आएको छ। कोभिड-19को नयाँ भेरिएन्ट ओमिक्रोन भारतको 22 राज्यमा फैलिएको छ। शुक्रबार बिहारमा एकजनामा ओमिक्रोनको संक्रमण पुष्टि भएसँगै यो भेरिएन्ट 22 राज्यमा फैलिएको हो। शुक्रबार भारतमा अहिलेसम्मकै धेरै व्यक्तिमा ओमिक्रोनको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 180 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो सँगै ओमिक्रोनका कारण 1270 जना संक्रमित बनेका छन्। ओमिक्रोनको संक्रमण मध्ये सबैभन्दा धेरै संक्रमित दिल्लीमा छन्। त्यहाँ हालसम्म 263 जनामा यो भेरिएन्टको संक्रमण पुष्टि भएको छ। दोस्रो स्थानमा रहेको महाराष्ट्रमा ओमिक्रोनका संक्रमितको संख्या 252 जना पुगेको छ। ओमिक्रोन संक्रमित फेला पर्ने पछिल्लो राज्य बिहार बनेको छ। त्यहाँ हालै दिल्लीबाट आएका एक पुरुषमा ओमिक्रोनको संक्रमण पुष्टि भएको हो। म्यान्चेस्टर सिटीका डिफेन्डर जाओ क्यान्सेलोले एउटा खराब अनुभव झेल्नु पर्यो। 4 जना चोरले बिहिबार क्यान्सेलोको घरमा चोर्ने उद्देश्यले हमला गरे। फुटबलर जाओ क्यान्सेलोले इन्स्टाग्राममा यसबारे जानकारी दिएका छन्। उनले घरमा डकैती भएको र यतिबेला आफूमाथि कुटपिट भएको बताए। उनको दाहिने आँखामाथिको भागमा चोट लागेको छ। पोर्चुगलका 27 वर्षका जाओ क्यान्सेलोले बताए अनुसार उनी आफ्नो परिवारको रक्षाका लागि बदमाससँग भिडे। त्यतिबेला क्यान्सेलोसँग उनकी पार्टनर डेनिएला मचाडो र 2 वर्षकी छोरी एलिसिया पनि थिइन्। क्यान्सेलोले इन्स्टाग्राममा आफ्नो अनुभव बाँड्दै लेखेका छन्, दुर्भाग्यले आज केही कायरले हाम्रो घरमा हमला गरे र मेरो परिवारलाई चोट पुर्याउने कोसिस गरे। उनका अनुसार चोरहरूले उनको घरबाट गरगहना लैजान सफल भए। यद्यपि उनको परिवारलाई भने यतिबेला कुनै पनि हानि भएन। क्यान्सेलोको क्लब म्यान्चेस्टर सिटीले बयान जारी गर्दै क्लबले उनलाई पूर्ण रूपमा मद्दत गरिरहेको र प्रहरीले आफ्नो अनुसन्धान सुरु गरेको जानकारी दिएका छन्। म्यान्चेस्टर सिटीले जारी गरेको बयानमा भन्यो, जाओको घरमा डकैती भएको र उनीमाथि हमला गरिएको खबरमा हामी हैरान छौँ। उनको परिवारको लागि क्लबले पूर्ण समर्थन गर्छ। उनले आफैले पनि यो मामिलामा गम्भीरताका साथ लिएका छन् र उनले प्रहरीलाई अनुसन्धानका लागि पूर्ण रूपमा सहयोग गर्ने बताएका छन्। समाचारमा जनाइएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।